देवी देवताहरूको थुप्रै कथाहरू छन्। यस्ता कथाहरू पनि छन् जो कल्पना भन्दा पर भावुक र आत्मनिर्भर पनि छन्। यो यस्तै एउटा कहानी हो, देवी सती र शिवको। यो त्यो दिनको कथा हो जुन दिन भगवान ब्रह्माले पृथ्वीलाई आबाद गर्नका लागि आफ्ना पुत्र दक्षलाई जिम्मा दिए। त्यसपछि दक्षले सार्वभौमिक माता अघि पराशक्तिको प्रार्थना गरे र उनलाई आफ्नो सन्तानको रूपमा जन्म लिनको लागि अनुरोध गरे। यस प्रकार माता पराशक्तिले दक्षको घरमा सतीको रूपमा अवतार लिइन्। दक्षको छोरीको रूपमा उनलाई दक्षायनीको रूपमा पनि जानिन्छ। दक्षद्वारा देवीलाई मानव जन्म लिनका निम्ति ब्रह्माको यही योजना थियो कि सती शिवको विनम्र भक्ति गरेर उनलाई प्रसन्न पारुन् र शिवसँग बिहे नै गरून्। सती बिस्तारै शिवको भक्त बन्दै गइन्। भगवान शिवको मन जित्नको लागि सतीले आफ्नो पिताको महलको विलासिता नै त्याग गरिन् र तप गर्नका लागि एउटा जंगलमा लागिन्। त्यहाँ पुगेर उनले शिवको तपस्या र आराधना गर्न थालिन्। सतीदेवीको तपस्या यति कठोर थियो कि उनले बिस्तारै बिस्तारै भोजन त्याग गर्दै गइन् र एक दिनमा एउटा बेलपत्र सेवन गरेर दिन बिताउन थालिन्। पछि पछि गएर उनले बेलपत्र समेत खान छोडिदिए। अन्त्यमा उनको तपस्याले फल दिइछोड्यो। शिव भगवान सतीदेवीको कठोर तपस्याबाट प्रभावित भएर उनको सामु प्रकट हुने विचार गरे र सतीदेवीको इच्छा स्वीकार गरेर उनलाई दुलहीको रूपमा अपनाउन तयार भए। सती यस कुराले एकदमै खुसी भए र आफ्नो महलमा फर्किएर शिव आउने र आफूलाई लिएर जाने दिनको प्रतीक्षा गर्न थाले। तर सतीको अभिमानी पिता दक्ष यसबाट खुसी थिएन। उनी भगवान विष्णुको कट्टर भक्त थिए। उनले यो सहन सकेनन् कि उनको मनपर्ने पुत्रीको विवाह शिवसँग हुँदैछ। दक्ष सोच्दै थिए कि उनको सुपुत्रीको लागि शिव योग्य पात्र थिएनन्, परन्तु जेसुकै होस् सती शिवसँग विवाह गर्ने निर्णयमा अटल थिए। उनी शिवको पत्नी बनी छाडिन् र शिवसँग बस्नको लागि कैलाश पर्वत पुगिन्। यसको लगत्तै दक्षले आफ्नो महलमा भव्य महायज्ञ लगाएर जहाँ उनले सबै राजा, राजकुमार, राजकुमारी, देवी र देवताहरूलाई आमन्त्रण गरेका थिए, तर शिव र सतीलाई नबोलाउने निर्णय गरे। उनी त्यति बेलासम्म पनि छोरीबाट बेखुसी थिए, त्यसैले उनले शिव र सतीको दुवैको अपमान गर्ने योजना बनाए। उता कैलाशमा सतीले यज्ञको बारेमा थाहा पाएपछि शिवलाई आफ्नो साथ त्यहाँ जान बिन्ती गरे, तर शिवले त्यसलाई अस्वीकार गरे। सतीदेवीले भने यज्ञमा सहभागी हुने दृढ सङ्कल्प गरिन्। उनी शिवको इच्छा विपरीत पिताको राज्यमा जान हिँडे। शिवले त्यहाँ उनको अपमान हुन्छ भन्ने जानेर उनलाई त्यहाँ नजानका लागि चेतावनी दिएका थिए, परन्तु सतीदेवी शिवको कुरा नमानेर हिँड्न लागिन्। शिवले सतीको सुरक्षाको लागि आफ्नो गण उनीसँग पठाइदिए। सती यज्ञतर्फ गइरहेको देखेपछि दक्ष रिसाउँदै उनीसँग ठुलो ठुलो स्वरले कराएर उनको अपमान गर्न थाले। दक्षलाई सबका अगाडि शिव र शक्तिको बारेमा अत्यन्त अपमानजनक कुराहरू सुनाए। दक्षले स्पष्ट रूपमा सुनाए कि त्यहाँ कहिल्यै पनि शिव र सतीको स्वागत हुने छैन। सतीले भने आफ्नो पितासँग विनम्रताका साथ कुरा गर्ने कोसिस गरिन्, तर उनले शिव एक अद्भुत पति भएको तथा आफूहरूको वैवाहिक जीवन खुसीमय रहेको बताइन्। तर दक्ष यो सुनेर पनि प्रभावित भएन। उनले सबको सामु शिव र सतीको अपमान गरी नै रहे। अन्त्यमा सतीलाई सबै कुरा सह्य भएन। उनले दक्ष र प्रसूतिलाई चेतावनी दिइन् कि यदि उनको कुनै पनि किसिमको अपमान गरेमा उनी दक्षहरूलाई छोडिदिनेछिन्। सतीले क्रोधमा देवी आदिशक्तिको रूप लिइन्। सतीले दक्षसँग आफूलाई चिनाउँदै भनिन्, म अनन्त शक्ति हुँ। उनले दक्षलाई प्राणको आहुति दिँदै आफ्नो प्राण त्याग गर्न बताइन्। उनले दक्षको नाश आफ्ना पति भगवान शिवबाट हुने श्राप दिइन्। त्यसपछि उनले पवित्र अग्निमा प्रवेश गरेर आफ्नो मानव जीवन त्याग गरे। उता कैलाशमा जब भगवान शिवलाई यो कुरा थाहा भयो तब उनी एकदमै क्रोधित भएर रौद्र रूप धारण गरे। सबैतिर सबै कुरा जलाएर मरुभूमिमा परिणत गरिदिए। उनले भयङ्कर ताण्डव नृत्य गर्दै आफ्नो जट्टा खोलेर जमिनमा फालिदिए।
जटाबाट वीरभद्र उत्पन्न भए, जो शिवको विनाशकारी अवतार थिए। वीरभद्र एकदमै भयानक देखिन्थे, जसको 8वटा हात थिए। शिवको अर्को जटाबाट भद्रकालीको उत्पन्न भयो, जो सर्वोच्च देवीको एक प्रचण्ड र भयानक अवतार थिए। वीरभद्र र भद्रकाली एक युगल थिए जो सृष्टिमा सर्वनाश गर्नका लागि मिलेर काम गर्दथे। उनीहरूको सहायताको लागि अन्य देव र देवीहरूको पनि उत्पन्न भयो।
नमामि शमीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्।
जय भोले जय जय शिव शंकर उमानाथ जय जय अभयंकर। जय भोले जय जय शिव शंकर उमानाथ जय जय अभयंकर।
निराकार ओंकार मूलं तुरीयं गिराज्ञान गोतीतमीशं गिरीशं करालं महाकाल कालं कपालं गुणागार संसार पारं नतोऽहम्।
जय भोले जय जय शिव शंकर उमानाथ जय जय अभयंकर। जय भोले जय जय शिव शंकर उमानाथ जय जय अभयंकर। जटाकटाह संभ्रमं भ्रमन्निलिम्प निर्झरी विलोलवीचिवल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम।
मृत्युंजय त्रिशूल संहारी धर्म रूप है वृषभ सवारी कानन कंटक कुंडल सोहे रूप मनोहर साज भयंकर गले सर्पतन व्याघ चर्म है तीन नेत्र में सृष्टि मर्म है महानाद है डम डम डमरू महानाद है डम डम डमरू महानाद है डम डम डमरू देवलिपि डमरू के घुंघरू देवलिपि डमरू के घुंघरू देवलिपि डमरू के घुंघरू।
डिमक डिमक डिम डमरू बाजत मृदंग करत धान धान धित्ता चुनु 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 पुर बाजत कुन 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 करत मंजी झम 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 झांझ बजावत तापर नाचत गौरी शंकर धाक धान गिन नगत नगत धा गिन गिन नगत नगत धा गिन गिन नामा शिवा धाक धान गिन नगत नगत धा गिन गिन नगत नगत धा गिन गिन नामा शिवा धाक धान गिन नगत नगत धा गिन गिन नगत नगत धा गिन गिन नामा शिवा।
वीरभद्र र भद्रकालीले दक्षको नाश गरिदिए। त्यसपछि शिवले अन्ततः उनलाई जीवन दान दिए। शिवको करुणादेखि दक्ष बदलिए र भगवान शिवको भक्त बने। यो कार्य सफलतापूर्वक सम्पन्न गरिसकेपछि सतीको पूर्वजन्म पार्वतीको रूपमा भयो।
जातवेदसे सुनवाम सोममराति यतो निदहाति वेदः स नः पर्षदति दुर्गाणि विश्वा नावेव सिन्धुं दुरितात्यग्निः। जातवेदसे सुनवाम सोममराति यतो निदहाति वेदः स नः।
पर्षदति दुर्गाणि विश्वा नावेव सिन्धुं दुरितात्यग्निः।